यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हजुरहरूले जुन ड्राइभिङ गर्दै जाँदाखेरि अब त्यही त नि, अब बाटोमा गुड्ने चिज हो, जहाँ जे पनि हुनसक्छ। यदि सिटी एरियातिर तपाईँहरूलाई चाहिँ टायर पङ्क्चर भयो हैन, टायरमा चाहिँ समस्या आयो भने चाहिँ तपाईँहरूले यो मेरो भिडियो लास्टसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ सिटीमा कुन ठाउँमा छ भनेर देखाउन गइरहेको छु। आज फेरि सिमसिमे पानी परिरहेको छ। अहिले म 7 एभिन्यू 51 स्ट्रिटबाट राइट साइड लिने, 7 एभिन्यूबाट आउँदाखेरि र यसै गरेर चाहिँ हामी वेस्ट साइडतर्फ जान गइन्छ। वेस्ट साइडतिरबाट चाहिँ गएपछि अब मैले तपाईँहरूलाई चाहिँ इजी होस् भनेर आज मैले हजुरहरूको लागि चाहिँ मैले एकदम यो भिडियो लास्टसम्म हेर्नुहोला। मेरो भिडियो हजुरहरूको लागि एकदम यो भिडियोले कुनै बेला हजुरहरूको सिटी घुम्न आउँदा आफ्नो कारहरू लिएर गाडीमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एक्कासी टायर पङ्क्चर भयो, अब सिटी जस्तो ठाउँमा कहाँ जाने के गर्ने भन्ने उसमा अब समस्यामा हुनुभयो भन्यो भने यो भिडियोले तपाईँहरूलाई एकदम मद्दत पुऱ्याउँछ। अब तपाईँहरूले अब पनि गुगलबाट पनि अब सर्च गर्नु पनि सक्नुहुन्छ, तर कुनै बेला गुगलमा पनि यताउता नदेखाउन सक्ला समटाइम होइन, अन्त अन्त अलिक टाढा टाढा देखाउला। अनि त्यसै गरी हामीले चाहिँ 51 स्ट्रिट लिएर आउने, अनि यसै गरेर चाहिँ हामी यता वेस्ट साइडतर्फ जाने। अनि 51 स्ट्रिटबाट चाहिँ हामीले यता लिएपछि अब चाहिँ जुन हजुरले यो 9 एभिन्यूबाट चाहिँ यता लेफ्ट टर्न लिनु होला होइन। जुनसुकै अब मैले जुन स्ट्रिटमा भयो भने तपाईँहरूलाई मैले भिडियो देखाउँदैछु। यो मलाई चाहिँ यो छ जस्तो छ, हेर्नुहोस् सिटीतिर चाहिँ मजाले फुलहरू फुलिरहेछ। यस्तो फुलहरू फुलेकोसँग मजाले रमाउन चाहनुहुन्छ भने आउनु होला सिटीको सेन्टर पार्कमा घुम्न। सेन्टर पार्कमा एकदम उदुमै अति नै धेरै फुल फुलिएको छ, तपाईँहरूलाई कुरेर बसिरहेको छ। फुलहरूको ती सुन्दरताको भ्यू हेर्न नछुटाउनु होला भन्न चाहन्छु। हजुरहरूको बिदाको समय मिलाएर टाइम निकालेर आउनु होला। सेन्टर पार्कमा धेरै नै अथाह उसमा चाहिँ फुलहरू फुलिरहेको छ। यो फुलको सुगन्धले तपाईँहरूलाई कुरिरहेको छ। यो त्यस्तो ठाउँमा आउन तपाईँहरू नछुटाउनु होला घुम्नलाई भन्न चाहन्छु। र त्यसै गरी अहिले म 9 एभिन्यूबाट चाहिँ म डाउन टाउनतर्फ गइरहेको छु। अनि त्यसै गरी अनि यहाँ म कहाँ टायर फिक्स गराउँछु म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। 47 स्ट्रिटमा आइसकेँ। मैले कार चाहिँ सोलो चलाइरहेको छु किनकि हजुरहरूलाई पनि इजी रहोस् भन्ने कुरो उसमा हो। अब यो यहाँबाट चाहिँ मैले यो 45 स्ट्रिटबाट यता राइट साइडतिर लिन्छु। यता फेरि अझै पनि तपाईँहरू वेस्ट साइडतर्फ जानुपर्ने हुन्छ। यदि सिटी एरियातिर यो मिड टाउनतिर हल्का यो थोरै मिड टाउनतिर अप टाउनतिर होइन, अलि माथि त धेरै छ टायरहरू फिक्स गर्ने ठाउँ। अनि यता यो जुन टाइम स्क्वायर एरियातिर तपाईँहरूको कारमा यदि समस्या आयो ओरो भने चाहिँ हजुरहरूले यो ठाउँमा आएर टायर फिक्स गराउनु होला। टायर चाहिँ फिक्स गराउने त यो 45 यहाँ हजुरहरूले देखिसक्नु होला, यहाँ टायरको लोगो पनि देखाउँछ है। अनि यहाँ टक्क यो 45मा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूले चाहिँ टायरको समस्या यहाँ अब म यो जुन मलाई धोका दिएको छ टायरले, त्यसको म समस्या हल गर्न चाहन्छु। अनि यहाँ म अब टायर फिक्स गर्न आइरहेको छु। यो हजुरले देखिसक्नुभयो ठ्याक्कै 10 एभिन्यूको कर्नलमा छ। त्यसै गरी अनि यो 45 स्ट्रिटमा टायर बनाउने यो एड्रेसहरू देखिहाल्नुभयो। 503 वेस्ट 45 स्ट्रिटमा चाहिँ 24 our open हुन्छ। Hi brother, good morning. तपाईँहरूलाई अर्को कुरो महत्त्वपूर्ण के गर्न कुरा अर्को के पनि गर्न चाहन्छु भनेपछि तपाईँहरू यो हाम्रो जुन युनाइटेड स्टेटमा चाहिँ धेरै गाडीहरू चोर्छ होइन, टायरहरू खोलेर चोर्छ। ब्रदर ए जी, अनि तपाईँहरूले चाहिँ आफ्नो हरेक टायरहरूमा चाहिँ यस्तो लक राख्न नबिर्सिनु होला।
Yes. Oh, thank you.
र तपाईँहरूले अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ। 4 पिस हुन्छ, सब प्रत्येक टायरमा चाहिँ एक एकवटा लाउनु होला। यसको की चाहिँ तपाईँहरूले नहराउनु होला, फेरि त्यो की जस्तो जुन पाए त्यसमा म्याच हुँदैन, फेरि तपाईँहरूले त्यही अनुसार फेरि अर्डर गर्नुपर्ने हुन्छ।
आफ्नो कारमा राख्नु होला। यो सिटी एरियातिर, यो ब्रोन्क्स एरियातिर, ब्रुकलिन, क्विन्सतिर चाहिँ अथवा एकदम अति नै उसमा चाहिँ टायरहरू यसरी पार्किङ, स्ट्रिट पार्किङ गरेको ठाउँमा राखेको ठाउँमा चाहिँ यसरी टायरै चोरिदिने गर्छन्। त्यसरी तपाईँहरू बाहिरबाट घुम्न आइरहनु आउँदै हुन्छ। ओह my God, एउटा बनाउन आएको त दुईटाको रहेछ, हेर्नुहोस् त। ओ कस्तो, मैले त एउटा मात्रै सोचिरहेको थिएँ, दुईटा टायर रहेछ। ल हेर्नुहोस्, यसबाट पनि म त एउटा बनाउन आएको, अहिले मैले भिडियो बनाउँदै क्रममा यो पनि देखेँ, हेर्नु त। अब यहाँनिर चाहिँ अब जे पनि ठाउँमा आइसकेको छु, अब मलाई कुनै चिन्ताको विषय पनि छैन। त्यसै गरी हेर्नुहोस्, त्यस कारणले मैले चाहिँ अर्को उसमा पनि एउटा बनाउन आएको टायर, मैले चाहिँ भाग्यले हेर्नुहोस् दुईवटा टायरमा चाहिँ परेछ। साथीहरू सबैजनालाई नमस्ते। अब न्युयोर्कतिर चाहिँ यस्तो सुमा सुगन्ध फुलहरू चाहिँ सरर फुलिसकेका छन्। यता भँगेराको आवाज यो सिटीमा रमझम चारैतिर। र त्यसै गरी मेरो गाडीले चाहिँ यहाँ फेरि मलाई धोका दिएको अवस्था केमा धोका दियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुरा टायरमा चाहिँ किला जाकिएको छ। ठ्याक्कै कहाँनिर भन्दाखेरि चाहिँ यो ठ्याक्कै मेरो यो औँलानिर होला। यतातिर फेरि सिमसिमे पानी परेको अवस्था, यता बिहानको यो मिरमिरे अवस्थामा चाहिँ भँगेराले चाहिँ पुरा भँगेराको आवाजमा टक्क चारैतिर उडिराखेको छ भँगेरा। यतातिर फुल फुलिरहेको छ, यतातिर चाहिँ मेरो पुरा गाडीको चाहिँ समस्या छ। त्यस कारणले मैले चाहिँ अब मसँग क्यास छैन होइन, क्यास नभएको कारणले गर्दा चाहिँ मैले
Come with you. It's 39.63.
Okay no problem,
Tap. Right.
that's it है।
That's it. There you go, mister.
Thank you so much brother.
No problem.
939.63 cents भनेपछि मैले लगभग $40 जस्तो दिएँ होइन। तपाईँहरूले चाहिँ $15मा यदि तपाईँले क्यास लिएर आउनुहुन्छ भने पनि सबै sorry, thank you so much.
Whatever.
उनीहरूले okay thank you बाँडे टिप्स होइन। यो लक चाहिँ तपाईँहरूले नछुटाउनु होला, आफ्नो उसमा चाहिँ जतनले राख्नु होला। म जस्तै यस्तो टायरमा अब खोल्ने बेला माग्छ, यो लक तपाईँहरूले चाहिँ आफ्नो यस्तो हाल्नु छ भनेपछि यो नभइकन फेरि टायर खुल्दैन होइन। मैले चाहिँ यो हराउँछ भनेर यहाँ राखेको हुन्छु, यहाँसँगै यहाँ भएपछि खासै हराउन पनि यसरी अलि मजाले प्रेस गरेर राख्नु होला, यसरी प्रेस गरेर राख्नु होला यस्तो ठाउँमा ल हराउन्न। अब सकियो, काम सकियो, पानी परेको छ, अमिरको खुसी पनि भयो। यो लङ आइल्यान्ड सिटीमा चाहिँ लास्टै राम्रो फुलै फुल गर्दै सेन्टर पार्कमा चाहिँ फुल फुलेर चाहिँ एकदम थरी थरीका विभिन्न फुल फुलिरहेको छ। यो चाहिँ मैले बाहिरबाट पिक्चर लिएको छु, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। राम्रो ठाउँ छ घुम्ने ठाउँ, भित्र जान मिल्छ। मैले चाहिँ यहाँ गाडी हल्का पार्क गरेर गरेको छु। यो फुलहरू चाहिँ फुलेको चाहिँ यो सेन्टर पार्कभित्र हो। सेन्टर पार्कभित्र चाहिँ एकदम अति नै राम्रो। अनि यो भित्र चाहिँ सर यो गेटबाट हामी यो सेन्टर पार्क चाहिँ जता पनि यसो प्रवेश गरेको ठाउँ छ। यो भित्र अति राम्रो फुलहरू फुलेको छ, ठुलो ठुलो पहाडहरू छ, अनि बग्ने पार्क छ।